Guys, welcome to my YouTube channel. अनि सबैजनालाई नमस्ते। अनि हाम्रो नेपालमा रहेका र नेपालदेखि बाहिर विदेशमा रहेका, विदेशमा भरेर छरेर बसिरहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनी बाजे बोजूहरू सबै हजुरहरूलाई विजय दशमीको शुभकामना। अनि मैले पनि दसैँको टिका चाहिँ लगाइसकेँ। अनि टिका लगाएर डो पनि थापिसकेँ, डो पनि हेर्नु सक्नुहुन्छ, डो पनि थापिसकेँ आज दसैँको दिन। अनि मैले चाहिँ यो भ्लगमा, यो चाहिँ मेरो सेकेन्ड भ्लग हो। यो सेकेन्ड भ्लगमा चाहिँ मैले चाहिँ अलिकति फन टाइपको बनाएको छु। तपाईँहरूले हाइलाइट पनि हेर्नु भइसकेको होला, त्यसमा हेर्नु सक्नुहुन्छ। मैले चाहिँ अलिकति फन टाइपको बनाएको छु र मलाई सब्सक्राइब, कमेन्ट, सेयर गरेर साथ दिनुहोस् होला भन्छु, त्यही भन्छु। भिडियो हेर्दै जानुहोस्। ल गाइस, मेरो चाहिँ यात्रा सुरु भएको छ है अब। र म चाहिँ बिचमा बस्नु पर्यो, साइडमा बस्नु, झ्यालपट्टि बस्नु पाइनँ। अनि किन भन्दाखेरि चाहिँ साइड साइडमा बस्नेहरू चाहिँ पुरै मुखबाट भात खायो भने नाकबाट पुरै हड्डी र झोल निकाल्ने खालकोहरू परेछ। अनि त्यही भएर चाहिँ बस्नै पाइनँ साइडमा। लास्टमा गएर चाहिँ फेरि त्यस्तो अवस्था छ क्या, फेरि मलाई पो होला जस्तै भयो क्या। मेरो चाहिँ आफै मैले बनाएको नयाँ गीत आउनु आँटेको छ र यो चाहिँ म्युजिक बिना अहिले अलिकति हालेको छु, सुन्नुहोस् होला। बाल्यकालको सम्झनाहरू कहिलेकाहीँ सम्झी बस्छु म। ल अब चाहिँ हामी भेडाटार आइपुगिसकेको छौँ र भेडाटारदेखिको यो अलिक धेरै तल, भेडाटारदेखिको 15-20 मिनट पछिको तल यहाँ चाहिँ खाना खानु बसिरहेछौँ।
त्यो गरेर राख अनि भरे काम नआएर।
ल अब चाहिँ हामी यहाँ हिले आइपुगिसकेको छौँ र यो हिले आइपुग्दाखेरि चाहिँ मेरो चाहिँ पुरै रिङ्गाटा लागेर आमा नाकबाट नै क्या, मुखबाट खाएको भात होइन, मुखबाट खाएको भात नाकबाट निक्लिला जस्तै भयो क्या। यहाँ चाहिँ आम्मामा आन्द्रा बटारेर नाकबाट सिगान निक्लिने पारा जस्तै भात निक्लिला जस्तै भयो, वाक्क भयो वाक्क। अनि यो ड्राइभरलाई चाहिँ नि होइन, गाडी कुदाएको देख्दाखेरि लात्ताले हानेर यहीँबाट निकालिदिउँ जस्तै भएर थियो क्या गाडीबाट। तर के गर्नु, ड्राइभरले गाडी कुदाउनु पर्यो। जाँदा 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 जाँदाखेरि यो जराटार कि खराटार भन्ने ठाउँमा त्यहाँ बसेको थियौँ। त्यहाँ रोकाउँदाखेरि त्यहाँ गाडीबाट उत्रेको थिएँ। अनि गाडीबाट उत्रिँदाखेरि त्यहाँनिर यस्तो कोक निकालेको थिएँ। यस्तो कोक निकाल्दाखेरि त्यही कोकले नै आफ्नो मुख धोइदिउँ जस्तै, यस्तो रिङ्गटा लागेर त्यही कोकले नै मुख धोइदिउँ जस्तै भइरहेको थियो मलाई चाहिँ साँच्चीकै।
ल फाइनली हामी चाहिँ भोजपुर आइसकेको छौँ।
वाक्क भएर धोइदिउँ कि भन्ने सोच्दै थिएँ, कोकले नै मुख।
अनि हामी गाडी बिदाई भएर चाहिँ अहिले गाडी चाहिँ अनि अब यो दुइटा झोला लिएर चाहिँ माथि चढ्नुपर्ने, माथि माथि हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
यहाँको डाँडा यस्तो हेर्छु कि, यहाँको डाँडा हेर्दाखेरि चाहिँ क्या पुरै हेलिकप्टरै रिजर्भ गरेर जाउँ भन्ने सोच हुन्छ क्या कसम मलाई।
माथि हो।
तर के गर्नु क्या कसम मलाई, यहाँनिर हेलिकप्टर पाइने नभएर क्या, नपाइने भएर मात्रै हो क्या, न त हेलिकप्टरै लिएर चढिदिने थिएँ क्या म चाहिँ पुरै माथि घर डाँडामा।
म चाहिँ अहिले भोजपुर आइसकेको छु। अनि म चाहिँ अहिले यो गाडीको धङधङले गर्दाखेरि बमिट आउला जस्तै भइरहेछ। अनि अब म यो दुइटा ब्याग बोकेर अब माथि चढ्नुपर्ने छ होइन। फाइनली गाइस म चाहिँ आइपुगिसकेको छु।
लु गीत गाउनु ला न, के अरे?
गीत गाइदिनु नि, गीत गाइदिनु नि एउटा, गीत गाउनु नि एउटा,
गीत गाउनु लगा न। के गाउनु त? अस्ति के अरे, के अरे गीत गाउनु भयो त्यो हुँदै छोडे।
गाइदिनु नि एउटा, जुनै भए पनि, जुनै भए पनि।
अनि के गाउनु त? कुन?
फुलबुटे साडी।
बारीमा कोदो फुलेको धानमा खेतै फुलेको कोदो भयो।
यो हाम्रो भोजपुर गाउँमा चाहिँ दसैँको दिनमा पुरै एउटा सुँगुर
मारेर बनाउने रहेछ।
सोरेर चाहिँ हाल्नुपर्छ नि। हुन्छ।
त्यही भएर सुँगुरलाई मारेर पुरै यहाँनिर बनाउने कार्यक्रम भइरहेछ अहिले चाहिँ।
अझ गुड्लुडु नै हाल्दा हुन्छ। खरेको पनि राम्रो
मजाले खान्छ नि।
अलिक हालौँ न के
अन्त हुन्छ होला हौ कान्छा।
भुँडी पड्की पठायो भने पो है। पड्किँदैन हौ, मान्छेको भनाइमा त चौको
छाला मात्रै पड्किने हो क्या?
कहाँ भुँडीमा धेरै आगो लाग्यो भने किन पड्किँदैन?
पड्किन्छ नि।
छाला मात्रै पड्किने हो क्या?
हो धेरै आगो लाग्यो भुँडी पड्किँदैन।
बेसी लाग्यो भने त मान्छे पनि पड्किन्छ नि, त्यो धेरै लाग्यो भने त नि।
त्यो राँगालाई चाहिँ काँचो काँचो सिउला
ढाडतिर चाहिँ छिटो जल्दो रहेछ हौ।
हँ?
राँगा चाहिँ हामीले ढोलले पोलेको यार, बुनुको शर्मा दिएको र के अरे बुनुको के गरे?
खरिहाल्छ यो ढाडतिर। ओइ ओइ ढाडतिर खरिहाल्छ है।
यहाँ चाहिँ अहिले मासु काटेर पुरै जोख्ने कार्यक्रम भइरहेछ। अनि यहाँ चाहिँ तपाईँको धार्नी सिस्टम हुने रहेछ। तपाईँको एक धार्नी भनेको चाहिँ 2 किलो 500 ग्राम हो र 2 किलो 500 ग्रामलाई चाहिँ 750 रुपियाँ पर्ने रहेछ। अनि यहाँ हाम्रो धराने गाइजहरूलाई कसैलाई बङ्गुरको मासु चाहिएको छ भने मलाई कमेन्टमा भनिदिँदा हुन्छ। म अहिले कहिल्यै क्या कसम मलाई कि अहिलेको अहिले नै होम डेलिभरी गरिदिन्छु। कसलाई चाहिएको छ होम डेलिभरी अहिले कहिले गरिदिन्छु म यहाँबाट। कमेन्टमा लेख्ने है, कमेन्टमा लेख्नुहोस् है, कमेन्टमा लेख्नुहोस्। अहिले कहिले पठाइदिन्छु, अहिले कहिले पठाइदिन्छु है, पठाइदिन्छु। कमेन्टमा लेख्नुहोस् है, लेख्नु।
लौ है बुढो, कति भयो? त्यो ठिक कति पुग्दैन के पुग्दैन।
यो चाहिँ यो मरेको सुँगुरको दाँत, जुन चाहिँ सुँगुर मरेको थियो त्यसको दाँत हो यो चाहिँ। यस्तो हुन्छ दाँत चाहिँ। यो चाहिँ अब डगलाई। ल गाइस, म चाहिँ यहाँ खोर्सानी बारी भन्नाले यहाँ पुरै बारीमा आएको छु र म चाहिँ यहाँ खोर्सानी टिप्नु आइरहेको छु। अनि यहाँ खोर्सानी चाहिँ तपाईँहरू हेर्नु सक्नुहुन्छ, यो कालो खोर्सानी चाहिँ मैले अहिलेसम्म कहिले पनि देखेको थिइनँ। यो फर्स्ट टाइम दिएको यो कालो खोर्सानी, डल्ले खोर्सानी। गाइस, अब जो जसले जाँड रक्सी तम्बाहरू खान्छ नि, त्यो चाहिँ यसले बनिने हो। यो कोदोले जाँड रक्सी तम्बा खोइ के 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 बनाउने यही हो कोदो। कोदोको बिरुवा, ए कोदोको बोट हो यो। हेर्नु सक्नुहुन्छ कोदोको बोटहरू छ यहाँनिर, तपाईँको आँपको बोटहरू छ। को कसलाई उखु खानु मन लाग्छ होइन, उखुको बोटहरू चाहिँ यहाँ छ, यहाँ उखुको बोटहरू यहाँ छ। यहाँनिर भाँचाएर खाँदा हुन्छ उखु चाहिँ। अनि यहाँनिर अरू के छ, अरू यहाँनिर सयपत्री फुल छ, सयपत्री फुल, यो रक्सीको बोटहरू। अब के भन्नु, यहाँनिर भेन्टा कि के खै के हो, खोर के हो के हो। यहाँ बोटहरू छ, यहाँ बारीहरू छ, बारीहरू हेर्नु सक्नुहुन्छ। अनि यहाँनिर हरेक चिज छ, हरेक चिजको बोटहरू छ यहाँनिर। फर्सी हो कि लौका हो खै के हो यो,
हजुरहरूलाई कस्तो लाग्यो होला भिडियो, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला।
दामी दामी छ यो ठाउँहरू भोजपुरको।
र मेरो भिडियो चाहिँ अब यति नै रहेको छ र आउने भिडियोहरू चाहिँ म योभन्दा पनि अझै राम्रो बनाउँदै जानेछु र मलाई सपोर्ट गरेर साथ दिनु होला।
अब यति नै होला।
Good bye.